हेलो,
हेलो, नमस्कार निरजज्यू।
नमस्कार नमस्कार।
हजुर, सर्वप्रथम त तपाईँलाई कङ्ग्रेचुलेसन है, तपाईँलाई यो ट्राइपार्टाइट मिटिङको पत्र आयो तपाईँलाई।
हजुर, यो बधाई र कङ्ग्रेचुलेसन सबैलाई हो, पहाडको जनतालाई हो।
तर निरजज्यू, यो पत्रमाथि पनि धेरै वाद विवादहरू आइरहेको छन् नि।
हजुर, जसले पहिला पत्रै आउँदैन भन्दै थियो, वार्तै हुँदैन भन्दै थियो, अब वार्ताको पत्र आइसकेपछि यिनीहरूले अब त्यो त्यस्तो खोटहरू, त्यस्तो सङ्ख्या उपसङ्ख्याहरू जन्माउनु अब त्यो एउटा राजनीतिमा स्वाभाविक कुरा हो, यसमा कुनै नयाँ कुरो होइन।
अपोजिसनले जो भनिरहेको छन् कि पत्रमा गृहमन्त्रीले जुन प्रकारले यो के अरे ट्राइपार्टाइट मिटिङको चाहिँ होइन मार्गदर्शन दिन्छु भन्दाखेरि चाहिँ गृहमन्त्रीको अनुपस्थितिमा हुने रहेछन् भनेर यो पनि कुरा आइरहेको छन्। कतिसम्म सत्यता छ यो कुरामा?
त्यो अहिले यहाँ हेर्नुहोस्, गृह मन्त्रालयले एउटा मिटिङ बोलाएको छ। गृह मन्त्रालयले मिटिङ बोलाइसकेपछि त्यसको चेयर, त्यसको अध्यक्षता कसले गर्छ त्यो अहिले हाम्रो स्पष्ट छैन। गृह मन्त्रालयमा अरू राज्य मन्त्रीहरू पनि छ। अन्त त्यो अब सबैभन्दा ठुलो मिटिङ हुनु हो। 2031 अक्टोबरको बादमा एउटा भ्याक्युम थियो, एउटा पोलिटिकल स्टेलमेट भइरहेको थियो, डेडलक थियो, त्यो खोलियो। सबैभन्दा ठुलो कुरो नै त्यही हो। आजभन्दा धेरै धेरै अगाडि पनि यस्ता मिटिङहरू भएका थिए जसमा केवल के गृहमन्त्री थिएन है, गृहमन्त्री थिएन, होम सेक्रेटरीहरूले सेक्रेटरी लेभलतिर पनि उनीहरूले मिटिङ गरेका थिए, हामीले पार्टिसिपेटहरू गरेका थियौँ। तर यो पालि मिनिस्ट्रियल लेभलमा नै हुँदैछ र यो ट्राइपार्टाइट मिटिङ नै हुन्छ।
अच्छा
पहिलाको चिठीहरूमा पनि ट्राइपार्टाइट भनेर मेन्सन गरेको थिएन। तपाईँले पिआइबी रिपोर्टहरू, अन्य अन्य दस्तावेजहरू निकालेर हेर्दा हुन्छ र यो निश्चय नै ट्राइपार्टाइट हुन्छ, किनभने गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पक्षबाट पनि गभर्मेन्टको वेस्ट बेङ्गलको अफिसियल्सहरू प्रेजेन्ट हुनेछ। हाम्रो यहाँको जति पनि गोर्खाल्यान्ड प्रेमीहरू छ, गोर्खाल्यान्ड चाहिने उनीहरूको प्रतिनिधि टोली, जति पनि अलायन्स पार्टनर्सहरू छ, गोर्खाल्यान्ड पक्षधरहरू, उहाँहरू निश्चय पार्टिसिपेट गर्नेछ।
अच्छा, तपाईँले भन्नुभयो कि बङ्गाल सरकारबाट पनि प्रतिनिधिको टोलीहरू त्यहाँ उपस्थित हुनेछन् भनेर र
त्यो त सेन्टर स्टेट डिभिजनबाट कम्युनिकेसन भइसकेको छ, त्यो त मिनिस्ट्री अफ होम अफेयर्सको कुरो हो।
अच्छा, मतलब कि ओके, मतलब कि मिटिङ चाहिँ ट्राइपार्टाइट मिटिङै हो यो, तपाईँको खालि एउटा सल्लाह मात्रै गर्ने छैन।
100% ट्राइपार्टाइट मिटिङ नै हुन्छ।
अच्छा, र जस्तो कि यो हामीले हेरौँ विगतको समयमा होइन, यो ट्राइपार्टाइट मिटिङलाई लिएर तपाईँहरूको अध्यक्ष होइन जीएनएलएफ पार्टीको मन घिसिङज्यूले पनि लगातार पत्राचार गरिरहेको थियो र तपाईँले पनि खुनले पनि चिठी लेखेको हाम्रो भनिराख्नु भएको थियो, खुनले चिठी लेखे पत्राचार गरिराख्नु भएको छ तपाईँले भन्दाखेरि के यो त्यसकै तपाईँको लाग्दछ कि असर हो, त्यसको प्रेसरले गर्दाखेरि नै आजको दिनमा सेन्ट्रललाई बाध्यता परेको हो कि यो ट्राइपार्टाइट मिटिङ बोलाउनु लागि?
हजुर हजुर, होइन, यो हाम्रो यस्तो यो मैले हामीले हामी हाम्रो कुरा गर्नुपर्छ। मैले, मेरो, हाम्रो त्यो प्रयासले मात्र होइन। आज दार्जिलिङ पहाडको जनताले जुन 2024मा एउटा निर्णायक म्यान्डेट दिएर अनुकूल है, अब कस्तो विपरीत परिस्थितिमा पनि राजु विष्टलाई जिताएर जो पठायो, यहाँको जनताले एउटा सही निर्णय लियो र यो यसकै फलस्वरूप यो हो। यो बिचमा अब हामीले धेरै प्रयास गर्यौँ होइन, सबैले प्रयास गर्यो आफ्नो आफ्नो लेभलमा, आफ्नो आफ्नो पक्षमा। राजु विष्टजी दिल्लीमै बसेर एउटा डेरा डालेर त्यो होम मिनिस्ट्रीमा धेरैचोटि आने आउने जाने, अब हामी पनि गएको दिल्लीमा गएर भेटघाट गरेको आफ्नो आफ्नो लेभलमा आफ्नो आफ्नो पक्षमा। र एनडिए को अलायन्स पार्टनर भएको कारणले गर्दा अब जीएनएलएफलाई चाहिँ अलिकति एउटा एज थियो, हाम्रो एक्सेस थियो मिनिस्ट्री अफ होम अफेयर्समा, हामीले भेट्नु सक्थ्यौँ, हामीले कुरा राख्नु सक्थ्यौँ। किनभने एनडिए को धेरै मिटिङमा जीएनएलएफ पार्टीलाई इन्भिटेसन हुँदाखेरि त्यो समयमा पनि हाम्रो धेरै औपचारिक भेटघाटहरू, अनौपचारिक भेटघाट पनि भएको हो। र हो, खुनले चिठी लेखेको अन्तिम समयसम्म पनि 2 दिन अगाडि मात्र मैले प्रधानमन्त्रीलाई आह्वान गरेको थिएँ। तर यो एउटा कलेक्टिभ एफर्ट हो, कलेक्टिभ एफर्ट, यो कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टी, कुनै एउटा वेले गर्दा होइन। यसमा अब एउटा निर्णायक भूमिका चाहिँ हाम्रो राजु विष्टज्यू सम्माननीय सांसदले लिनुभएको छ र यो जनताको विजय हो। जनताको जुन प्रकारले जनताले है, यो ट्राइपार्टेटको लागि हामीलाई प्रेसर दिइरहेको थियो, उनीहरूको चाहना थियो, यसकै फलस्वरूप आज यो ट्राइपार्टेट हुन सक्यो।
हुन सकिरहेछ। तर यसले गर्दाखेरि काहीँ न काहीँ अब लाग्यो कि तपाईँहरूलाई पनि के नयाँ ऊर्जा आएको छन्, किनकि विगतको समयमा होइन तपाईँहरू यसकै मात्रै आशाले बसिराख्नु भएको थियो कि कहिले चाहिँ त्यहाँबाट बोलाउँछन् र हामीले केही स्टेप गरौँ, र यसले के।
हजुर, निश्चय नै, निश्चय निश्चय त्यही हो।
हजुर
किनभने यो पोलिटिकल डेमोक्रेसीमा जति पनि इस्युजहरू रिजल्भ हुन्छ, पोलिटिकल इस्युजहरू रिजल्भ भएको वार्ताले नै भएको छ र मिनिस्ट्री अफ होम अफेयर्स सही जग्गा हो होइन।
हजुर,
मिनिस्ट्री अफ होम अफेयर्समा नै हाम्रो मुद्दाको छिनाफाना हुनेछ र अब यो निर्णायक मोडमा हामी बसेको छौँ। मोदीजीको सपना पुरा गर्ने समय आएको छ र the ball is in Delhi's court. अब दिल्लीले गोर्खालाई न्याय दिने समय आएको छ र यसमा अब विलम्ब गर्नु हुँदैन र हामी पोजिटिभ छौँ, एकदम आशावादी छौँ दिल्लीले यसपालि गोर्खाको लागि सोचेको हुन्छ भनेर।
मतलब कि दिल्लीले बोलाएको छ भन्दाखेरि अब चाहिँ यो छिनोफानो हुने नै समय हो यो जुन 2 तारिकको मिटिङ छ, या फेरि यसलाई अझै के लामो अझै चर्चामा जस्तो लाग्छ तपाईँलाई? के लाग्दछ तपाईँको राजनीतिक?
अब हेर्नुहोस्, चर्चामा बस्नु पर्यो, डिस्कसनमा बस्नु पर्यो होइन, हाम्रो पक्ष राख्नु पर्यो, उनीहरूको के बङ्गालले आफ्नो पक्ष राख्छ, हामीले आफ्नो पक्ष राख्छौँ।
हजुर
त्यति बेला त्यो सबै कुरा सुनेर अब दिल्लीले एउटा नेसनल इन्ट्रेस्टमा, राष्ट्रको इन्ट्रेस्टमा, किनभने हाम्रो गोर्खाल्यान्ड माग, गोर्खाल्यान्ड बनाउनु पर्छ भन्ने यो गोर्खाको इन्ट्रेस्टमा मात्र नभएर यो राष्ट्रको इन्ट्रेस्टमा छ र राष्ट्रको इन्ट्रेस्टमा अब जे निर्णय हुन्छ त्यसलाई हामीले समर्थन गर्नुपर्छ र गोर्खाको इन्ट्रेस्टमा पनि हुनु पर्यो। गोर्खाको इन्ट्रेस्ट भनेकै यो नेसनल इन्ट्रेस्टमा भएको कुरोहरू हो र अब चर्चा परिचर्चा डायलगको प्रोसेस जारी छ र यसको कन्टिन्युटी भयो, कन्टिन्युटी जुन रोकिएको थियो, जुन ब्लकेड भएको थियो, त्यो ब्लकेड क्लियरेन्स भयो।
हजुर,
सबभन्दा ठुलो कुरो यही नै हो।
अब के लाग्छ कि 2 तारिकको मिटिङले केही न केही एउटा निर्णय लिएर नै गोर्खाको लागि लिएर आउनुहुन्छ तपाईँ फर्किँदाखेरि दिल्लीबाट, या फेरि अझै एउटा नयाँ?
गोर्खाको अब हेर्नुहोस्, त्यो हाइपोथेटिकल क्वेसनमा आन्सर गर्नु सक्दिनँ।
हजुर, होइन होइन होइन, किनकि हामीले हजुर पहिला पनि डिस्कस त भएकै हो तपाईँहरूको
This is hypo के निर्णय, म एस्ट्रोलोजर पनि होइन है, म एउटा पोलिटिसियन हो है, म एउटा पब्लिक रिप्रेजेन्टेटिभ हो, एउटा गोर्खाको आवाज हो।
होइन निरजज्यू, होइन त्यो निरजज्यू थाहा छ होइन।
मैले गर्नुपर्ने धर्म, मैले गर्नुपर्ने कर्तव्य म दिल्लीमा गएर पुरा गरेको हुन्छु, हामी सबले पुरा गरेको हुन्छौँ। जस्टिस दिनु नदिनु, ढिलो गर्नु छिटो गर्नु त्यो दिल्लीको हातमा छ। हामी बताउँछौँ एकदमै ढिलो भएर गयो, 100 कति वर्षभन्दा पुरानो माग, भारतमा सबैभन्दा लेजिटिमेट माग, भारतमा सबैभन्दा पुरानो माग, न्यायप्रिय माग, न्यायसङ्गत माग, संवैधानिक मागलाई अब ढिलो गर्नु हुँदैन भन्ने कुरोहरू हाम्रो राख्छौँ र के हुन्छ त्यति बेला अब 3 तारिकको दिनमा म तपाईँहरूलाई बताउनेछु।
यसमा चाहिँ को को यहाँबाट तपाईँहरूले चाहिँ प्रतिनिधि टोलीहरू चाहिँ लिएर जानु हुँदैछन्?
यो चिज कम्युनिकेसन एक नम्बरमा राजु विष्टज्यू छ, त्यो पछि दार्जिलिङको जनप्रतिनिधि भएर मलाई पनि कम्युनिकेसन भएको छ।
हजुर हजुर
डुवर्सबाट हाम्रो विशाल लामाज्यूलाई कम्युनिकेसन भएको छ।
हजुर
त्यो पछि एनडिए अलायन्स पार्टनरका प्रेसिडेन्ट जीएनएलएफ अध्यक्ष मोहन घिसिङलाई भएको छ।
हजुर
त्यो पछि हाम्रो क्रामाक्पाको जेबी राई सरलाई भएको छ, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको विमल गुरुङज्यूलाई भएको छ, गोरा निमोको दावा पाखरिनज्यूलाई भएको छ, त्यो पछि हाम्रो सुमिति मुक्ति मोर्चाको विकास राईज्यूलाई भएको छ।
हजुर हजुर,
मेरो जानकारीमा यो छ, यो लिस्टमा यी नामहरू मैले देखेको थिएँ।
अच्छा।
त्यो पछि आरजीआईबाट, नेसनल कमिसन फर सेड्युल ट्राइबबाट होइन, मिनिस्ट्री अफ ट्राइबल अफेयर्सबाट, बङ्गाल सरकारको सेक्रेटरी लेभलबाट कोही आउने छ, यस्तो हामीले जानकारी विश्वसनीय सूत्रबाट पाएका छौँ। तर जबसम्म हामीले औपचारिक रूपमा पत्रचार भइसकेको छ, अब राजुजी दिल्ली बसेको हुनाले गर्दा उहाँले त्यो कम्युनिकेसन पाइहाल्नुभयो। अब दार्जिलिङतिर अब बङ्गालमा त्यो चिठी आइपुग्दा आज भोलि आउँछ होला, त्यो पछि सार्वजनिक भइहाल्छ।
केन्द्र सरकारबाट जुन प्रकारको यो आएको छ होइन निवेदन होइन, यसको लागि विमल गुरुङले पनि भनिरहेको छन् मैले जुन दबाब दिएको थिएँ मेरो कारणले गर्दाखेरि आज होइन केन्द्र सरकारले मजबुर भयो भनेर भनिराख्नु भएको छ यो वार्ताको लागि होइन।
हजुर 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 हजुर, त्यसको लागि हामी उहाँलाई धन्यवादी नै छौँ, त्यसको लागि हामी उहाँसँग धन्यवादी नै छौँ।
हजुर, यसमा के छ त?
2021मा जब चिठी आयो त्यति बेला अब के भएको कसरी आएको त्यो सब अहिले यो इन्टरनेटको जमाना हो, है। यो इन्टरनेटको जमाना हो, यो सोसियल मिडियाको जमाना हो, कसले गर्दा के गर्दा के आयो त्यो बधाई छ नि। उहाँले गएर दिल्लीमा अगर होम मिनिस्टरलाई, गृहमन्त्रीलाई भेटेर गर्दा यो आएको भने नराम्रो होइन, राम्रै चिज गर्दा राम्रै चिठी आयो, राम्रो हो। उहाँलाई पनि धन्यवाद, उहाँलाई पनि बधाई, उहाँलाई पनि शुभकामना।
अच्छा, यो चाहिँ समस्त गोर्खाको लागि नै राम्रो हो। तपाईँले जुन
एकदमै एकदमै यो गोर्खा जातिले जुन प्रकारले निर्णय लियो, गोर्खाले जुन प्रकारले एउटा फिनोमिनल म्यान्डेट फेरि राजु विष्टलाई दियो, बीजेपीमा आस्था र भरोसा राखेको छ र केन्द्रले नै गर्छ भन्ने जुन विश्वास हाम्रो मान्छेमा थियो त्यसको परिणामस्वरूप यो आएको हो।
ट्राइपार्टाइट जुन वार्ता छ यो तपाईँको के यसमा पिपिएस को लागि कि यो 11 जनजातिको लागि नै यो छिनोफानो हुनेछ नि? यसमा त पिपिएस कुरा होला,
यो गोर्खाहरूको जति पनि इस्युजको लागि हो, गोर्खाको जति पनि इस्युजहरू छ त्यसको लागि हो।
यो चाहिँ पिपिएस को लागि हो यो। हजुर हजुर, मतलब कि यो
गोर्खाहरूको जति पनि इस्युज छ, दीर्घकालीन मागहरू छ, यसमा सबै समावेश हुन्छ,
अच्छा, यसमा समय हुन्छ भन्दाखेरि तपाईँले यसमा तपाईँले पिपिएस को लागि जुन प्रकारले तपाईँहरूले पत्राचार गरिराखेको थियो होइन,
समावेश छ, समावेश सबै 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 कुरा गोर्खाको जति पनि समस्या छ, दीर्घकालीन राजनीतिक मागहरू छ, त्यो माथि चर्चा परिचर्चा हुने
मन घिसिङले पिपिएस को नै कुरा हुनेछ यसमा। ल ल, ठिकै छ, ठिकै छ निरजी हो। हामी चाहन्छौँ कि तपाईँहरूलाई पनि बधाई छ यसमा होइन।
हुन्छ।
र जुन प्रकारले
हजुर, तपाईँहरूलाई पनि बधाई, सम्पूर्ण जनतालाई बधाई।
हजुर हामी आशा र विश्वास राख्छौँ कि तपाईँहरूले जति पनि हाम्रो यो गोर्खाहरूको तपाईँले भन्नुभएको 100 साल पुरानो यो मागलाई चाहिँ होइन फतेह गरेर चाहिँ 3 तारिकको दिनमा चाहिँ तपाईँहरूले केही न केही राम्रो खबर चाहिँ गोर्खाहरूको प्रति चाहिँ तपाईँ लिएर आउनुहुन्छ भनेर यो आशा र अपेक्षा राखिराखेको छौँ।
हुन्छ, धन्यवाद, धन्यवाद, thank you.
हुन्छ, हस् त Niraj ji, हुन्छ, thank.
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24/7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।